ल सबैजनालाई welcome छ फेरि। अब आजको डिसीको थर्ड सेसनमा चाहिँ हामीले आज के पढ्छौँ भन्दा हिटिङ इफेक्ट अफ करेन्ट पढ्छौँ। के पढ्छौँ त? Heating effect. आज बल्बहरूको क्वेसनहरू गरिन्छ है त। Heating effect of current. ल, So heating effect of current छ। अब सुरुमा हामीले के गर्छौँ भन्दा चाहिँ सिम्पल फर्मुलाहरू लेख्छौँ। फर्मुलाहरू लेखेपछि त्यस रिलेटेड क्वेसन्सहरू गर्छौँ र अलिअलि चाहिँ बेस बनाउँदै जान्छौँ है त सुरुमा। ल हेर त, हिटिङ इफेक्ट अफ करेन्टमा हामीले सुरुमा तिमीहरूले पढ्दै आएको कुरा हो होइन, इलेक्ट्रिक पोटेन्सियल है। इलेक्ट्रिक पोटेन्सियल भनेको तिमीहरूलाई के थाहा छ त भन्दा work done divide by charge भन्ने थाहा छ हो। Work done divide by charge भन्ने थाहा छ। भनेपछि इलेक्ट्रिक पोटेन्सियल भी भनेको के हुन्छ त? डब्लु बाई क्यू हुन्छ हो, डब्लु बाई के हुन्छ। त्यसपछि गएर अर्को तिमीहरूले यहाँ चाहिँ जान्नुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ पावरहरूको फर्मुला है त। सो कुनै पनि करेन्ट फ्लो हुँदाखेरि के हुन्छ, तिम्रो वायर अथवा कन्डक्टरमा के हुन्छ, तिम्रो हिट डेभलप भएको हुन्छ हो। सो त्यो हिट भनेको तिम्रो के हुन्छ त भन्दा कति हुन्छ भन त, हिट भनेको तिमीले पढ्दै आएको I square into R into T हुन्छ हो। अथवा तिमीले हिटलाई के पनि लेख्न पाउँछौ त, पी इन्टु टी पनि लेख्न पाउँछौ हो। एच इक्वल्स टु पिटी भनेर पढ्यौ नि तिमीहरूले बाह्रमा हो। सो एच इक्वल्स टु PT भनेर लेख्न पाउँछौ। त्यही भएर तिमीले पी भनेको चाहिँ तिमीले I into भी पनि लेख्न पायौ, पावर भनेको I into भी पनि लेख्न पायौ र आई तिमीले भी भनेको आइआर भन्ने थाहा छ तिमीलाई। सो I into are गर्दा तिम्रो कति हुन्छ त, पी भनेको तिम्रो I square into are पनि हुन्छ। ल हेर है, डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू चाहिँ जान्नु पऱ्यो है त। र एउटा तिमीले इलेक्ट्रिक पोटेन्सियल भनेको वर्क बाई चार्ज भन्ने जान्नु पऱ्यो, अर्को एच इक्वल्स टु पिटी जान्नु पऱ्यो, अर्को पावर इक्वल्स टु आइभी भन्ने जान्नु पऱ्यो, अर्को power equals to I square R भन्ने जान्नु पऱ्यो, र अर्को भनेको चाहिँ हेर त यही फर्मुलाबाट मैले डिराइभ गर्छु भने पावर भनेको I into भी भनेको तिम्रो आइआर, I square are त भइसक्यो होइन। ल हेर है, आई होइन, अब चाहिँ यो हेर त भी इक्वल्स टु आइआर हो कि नै। सो भी इक्वल्स टु आइआर हो भने तिम्रो आई भनेको त भी बाई are पनि त हो नि होइन र, भी बाई are हो। सो I भनेको ठाउँमा चाहिँ भी बाई are राखिदेऊ, V by R into R गर्दा तिम्रो के हुन्छ त, पावर भनेको चाहिँ भी स्क्वायर बाई are हुन्छ है। पावर भनेको दिन्छ हाम्रो भी स्क्वायर बाई are हुन्छ। ल अब यही फर्मुलासँग रिलेटेड तिम्रो एउटा क्वेसन गर नि त। ल त क्वेसनमा के लेख भने calculate the heat developed in a wire है, in a wire in which the current is 10 ampere and calculate the heat developed if head भएछ। Calculate the heat developed in the wire in which the current flowing is 10 ampere and having a resistance of कति 2 ohm दिउँ है त। ल 2 ohm in 3 second। ल यो क्वेसन गर त। ल यतिको हच्चुवामा दिएको मैले, अब एन्सर मलाई थाहा छैन, गर त ल यो। ल गऱ्यौ हेर त, सिम्पल के फर्मुला लगाइदिँदै हो। सो हिट डेभलप भनेको कति हो, I square into RT, यसलाई तिमीले पी इन्टु टी पनि गर्न पाउँछौ होइन। सो पी भनेको I square are हुन्छ। सो I भनेको 10 एम्पियर भनेको छ, 10 को स्क्वायर 100 गरिदेऊ इन्टु are भनेको त्यसो रेजिस्टेन्स 2 ओम छ इन्टु टी भनेको 3 सेकेन्ड हो। 200 इन्टु 3 भनेको कति भयो तिम्रो, 200 इन्टु 3 भनेको 600, 600 जुल चाहिँ तिम्रो के भयो त एन्सर भयो है त। यस्तो सिम्पल सिम्पलै सोध्छ यहाँबाट होइन, त्यस्तो गाह्रो क्वेसन चाहिँ सोध्दैन। सो यो क्वेसन गऱ्यो तिमीहरूले होइन। ल यस्तै टाइपको सोध्ने है त। अब हामीले चाहिँ अब कुनै पनि इलेक्ट्रिकल एप्लायन्सहरूलाई है, कुनै पनि इलेक्ट्रिकल एप्लायन्सेसहरू छ, कुनै पनि हाम्रो जुन इलेक्ट्रिकल एप्लायन्सेसहरू छ, सो इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई चाहिँ सिरिजमा जोड्दाखेरि के हुन्छ र प्यारलमा जोड्दाखेरि के हुन्छ भन्ने चाहिँ जान्नु पऱ्यो है। सिरिजमा जोड्दा के हुन्छ र प्यारलमा जोड्दा के हुन्छ भन्ने जान्नु पऱ्यो। ल हेर त, यदि तिमीले कुनै पनि इलेक्ट्रिकल एप्लायन्सेसलाई तिमीले त्यो सिरिजमा जोड्छौ भने के लेखेछौ त भन्दा सिरिजमा चाहिँ तिम्रो 1 डिभाइड पी इन्टु एस भनेको चाहिँ 1 डिभाइड P1 प्लस कति हुन्छ तिम्रो 1 divide by P2 plus dot dot कति हुन्छ तिम्रो 1 डिभाइड बाई PN हुन्छ। यो P भनेको तिम्रो के हो त? पावर है त। P भनेको तिम्रो के हो त? पावर है। P भनेको चाहिँ पावर। सो तिम्रो इक्विभ्यालेन्ट पावर भनेको चाहिँ कति हुन्छ? 1 डिभाइड बाई PS भनेको चाहिँ 1 divide by P1 plus 1 divide by P2 plus 1 divide by PN हुन्छ है। ठ्याक्कै उल्टो हुन्छ कि। जस्तै हामीले हिजो रेजिस्टेन्सहरूमा के गरेको थियौँ त, वायरहरूमा अथवा कुनै पनि कन्डक्टरहरूमा चाहिँ तिम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ त भन्दा सिरिजमा चाहिँ हामीले सिधै समेसन गरिन्थ्यो हो, R1 plus R2 plus dot dot RN गरिन्थ्यो भने यहाँ चाहिँ तिमीले कुनै पनि इलेक्ट्रिकल एप्लायन्सहरूलाई, अब इलेक्ट्रिकल एप्लायन्स भन्दै गर्दा यो भनेको हाम्रो हिटर हुनसक्ला होइन, कुनै बल्बहरू, इलेक्ट्रिक बल्बहरू हुनसक्ला हो। त्यो कन्डिसनमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ हामीले 1 by PS equals to 1 by P1 plus dot dot 1 by PN गर्नु पर्यो है त। यो चाहिँ तिम्रो सिरिजमा भयो भने तिम्रो प्यारलमा चाहिँ के हुन्छ? प्यारलमा चाहिँ तिम्रो के हुन्छ? ठ्याक्कै समेसन हुन्छ है त। सो प्यारलमा चाहिँ तिम्रो कति हुन्छ भन्दा चाहिँ P1 plus P2 plus कति हुन्छ त डट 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 PN हुन्छ है, डट PN हुन्छ। सो कहिले एकदम सिम्पल सिम्पल पनि सोध्न सक्छ है। ल यो कुरा बुझ्यौ तिमीहरूले। अब एउटा क्वेसन गर है त। ल एउटा क्वेसन गर त, खै त म क्वेसन ल्याउँछु। ल लेख, 3 electric bulbs of 100 watt, 100 watt, अर्को 100 watt र अर्को 200 watt are connected at 220 volt. The total power are connected 220 volt in series गरौँ है त। ल in series the total power dissipated by the bulb, dissipated by the bulb is, ल अप्सन नम्बर एमा लेख 400 what, option number बीमा लेख 200 what, option number सीमा लेख 50 what र अप्सन नम्बर डीमा लेख 40 what. 40 है, यो 40 what। ल यो क्वेसन सल्भ गरेर त सबैजनाले गर्यौ। हेर त ल, सिरिज कम्बिनेसन भनेको छ हो कि नै। सो सिरिज कम्बिनेसन मैले के भने formula 1 divide by PS total power भनेको 1 divide by P1 plus 1 divide by P2 plus कति भयो 1 डिभाइड बाई P3 भयो, तिनवटा भनेको छ होइन। सो 1 डिभाइड इक्विभ्यालेन्ट भनेको कति हुन्छ अब त हाम्रो 1 डिभाइड P1 भनेको कति छ 100 छ, 1 डिभाइड P2 भनेको कति छ 100 छ, प्लस 1 डिभाइड बाई P3 भनेको 200 भयो है। सो 1 डिभाइड बाई सिरिज भनेको चाहिँ 2 प्लस 2 प्लस 1 भयो। सो तिम्रो PS भनेको चाहिँ कति हुँदो रहेछ त 200 divide by 2 plus 2 4 5 भयो। भनेपछि कति आउँदो रहेछ ल हेर 40 वाट चाहिँ तिम्रो कति भयो त एन्सर भयो। सो हाम्रो एन्सर कति भयो त 40 वाट हाम्रो एन्सर भयो। तिमीहरूलाई प्यारलमा भनेको के गर्थ्यौ, यही क्वेसनलाई यदि हामीलाई प्यारल सोध्थ्यो भने के हुन्थ्यो, सिधै हामीले समेसन गरिन्थ्यो। त्यो गर्दाखेरि 200 हेर त प्यारल भनेको भए चाहिँ कति गरिन्थ्यो 200 plus 100 plus 100 100 plus 100 गरिन्थ्यो। त्यो भनेको चाहिँ 400 वाट चाहिँ हाम्रो एन्सर हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो अप्सन ए हुन्थ्यो है त। यदि हामीलाई प्यारल भनेको भए चाहिँ अप्सन ए हुन्थ्यो। ठिक छ, क्लियर छ होइन। सिम्पल फर्मुलामै हो यो ठ्याक्कै, तर कसरी सम्झिने भन्दा चाहिँ अब उल्टो छ भनेर सम्झिने है त। उतापट्टि अर्कै थियो, यहाँ चाहिँ अहिले अर्कै छ भनेर सम्झिनु पऱ्यो है। ल अब हेर त, अब तिमीहरूलाई म एउटा फ्युज वायरको बारेमा कुरा गर्छु है त। फ्युज वायर, ल हेर। सो फ्युज वायर भनेको तिम्रो एउटा यो यो खास एमसीक्यूलाई मात्र हो, यो त्यस्तो न्युमेरिकल खास इम्पोर्टेन्ट छैन, तर न्युमेरिकल नै गरौँला एउटा होइन। सो फ्युज वायर भन्ने बित्तिकै के बुझिन्छ भन्दा चाहिँ फ्युज वायर एउटा यस्तो वायर हो, एउटा यस्तो एलोय हो है। यो चाहिँ हाम्रो के हो त एउटा एलोय हो, एउटा के हो त हाम्रो एलोय हो है त, एलोय हो जसको के हुन्छ त मेल्टिङ पोइन्ट के हुन्छ एकदमै कम हुन्छ है, which has low melting point है। मेल्टिङ पोइन्ट के हुन्छ लो हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दा हाई के हुन्छ त हाई स्पेसिफिक रेसिस्टेन्स हुन्छ है, हाई स्पेसिफिक रेसिस्टेन्स हुन्छ, ठिक छ। सो फ्युज वायर भनेको चाहिँ एउटा यस्तो के हो त वायर हो जसको के हुन्छ मेल्टिङ पोइन्ट एकदमै कम हुन्छ, मेल्टिङ पोइन्ट के हुन्छ एकदमै कम हुन्छ, तर स्पेसिफिक रेजिस्टेन्स अर्थात् रेसिस्टिभिटी चाहिँ के हुन्छ जसको एकदमै धेरै हुन्छ है, रेसिस्टिभिटी चाहिँ के हुन्छ धेरै हुन्छ। ल है, अब यो एलोय त भने मैले, यो के को एलोय त भन्दा यो त तिम्रो टिन र लिडको एलोय है, टिन प्लस लिडले चाहिँ बनेको हुन्छ यो है। सो टिन र लिडको एलोयलाई नै हामीले के भनिन्छ फ्युज वायर भनिन्छ। र यो जुन फ्युज वायर छ यो फ्युज वायरबाट जति पनि हिट तिम्रो रेडिएट हुन्छ नि होइन, त्यो भनेको कहिले पनि तिम्रो लेन्थ अफ the कन्डक्टरमा डिपेन्ड गर्दैन है। केमा डिपेन्ड गर्दैन? लेन्थ अफ the वायरमा चाहिँ डिपेन्ड गर्दैन है। तिम्रो यो डिपेन्ड गर्ने भनेको चाहिँ केमा भन्दा चाहिँ सिम्पल एउटा रिलेसन याद राखिराख, तिम्रो यो चाहिँ करेन्टमा डिपेन्ड गर्छ, I square is directly proportional to आरको power 3 भन्ने एउटा हामीसँग हुन्छ रिलेसन हुन्छ है। सो यो यति सम्झे हुन्छ फ्युज वायरबाट है। फ्युज वायर चाहिँ केले बनेको हुन्छ अरे, फ्युज वायरको लो मेल्टिङ पोइन्ट हुन्छ, हाई स्पेसिफिक रेजिस्टेन्स हुन्छ अथवा negligible temperature coefficient of resistance हुन्छ भन्दा नि हुन्छ। के हुन्छ अरे negligible temperature coefficient of resistance है। ल हेर, so negligible temperature coefficient of resistance हुन्छ भन्दा पनि हुन्छ, ठिक छ। के हुँदो रहेछ negligible temperature coefficient of resistance हुँदो रहेछ भनेपछि I square is directly proportional to के हुन्छ त आर क्युब हुन्छ है। अब ल यही रिलेसन लगाएर एउटा क्वेसन लेख नि त ल फ्युज वायरको। अनि के को एलोय रहेछ, टिन र लिडको एलोय रहेछ है, यो पनि सोधिरहेको छ। र है त म तिमीलाई एउटा क्वेसन दिन्छु, ल क्वेसन गर त। A fuse wire with a radius of 1 mm blows at 1.5 ampere. If the fuse wire of same material should blow at 3 ampere, the radius of wire is. ल यसको अप्सन लेख ए नम्बरमा 4 to the power 1 by 3 mm, option B लेख 2 mm, अप्सन सी लेख 0.5 mm र अप्सन डी लेख 8 mm। ल यो क्वेसन गर त। त्यो अघि मैले दिएको रिलेसनबाटै गर ल। गऱ्यौ, ट्राई गर ल, एटलिस्ट ट्राई गर। मैले माथि रिलेसन दिइसकेको छु, यो ठ्याक्कै यही रिलेसन लगाउ त, I square is directly proportional आरको power 3 भन्ने। ल हेर है त, के गर्ने अब, I square is directly proportional आरको power 3 मैले भनिसकेँ हो।
अब भनेपछि त रेडियस सोधेको छ भनेपछि तिमीले I is directly proportional to आरको power, तिमीलाई के सोधेको छ अरे? रेडियस सोधेको छ होइन। सो रेडियस सोधेको छ भने यस्तो गरौँ न, R is directly proportional to कति गरौँ त भन्दा आईको पावर चाहिँ 2/3 हो। भनेको यसलाई मैले दुइटै पावरलाई मैले के गरेँ, 1/3ले मल्टिप्लाई गरेँ हो। पावरलाई 1/3ले मल्टिप्लाई गर्ने भने R is directly proportional to आईको power 2/3 भयो। अब यहाँबाट R1 divide by R2 भनेको चाहिँ I1 divide by I2को power कति भयो त? 2/3 भयो हो। सो R1 भनेको कति छ हामीसँग? 1 mm भनेको छ। सो R2 भनेको कति छ हामीसँग? निकाल्नु पर्ने छ हो। सो I1 current कति भनेको छ? 1.5 डिभाइड बाई I2 कति छ? 3 छ होइन, 3 भनेको छ। को पावर कति भयो त? 2/3 भयो। भनेपछि 1 डिभाइड बाई R2 भनेको चाहिँ कति हुन्छ? यो भनेको तिम्रो 1/2 भयो। सो 1/2को पावर 2/3 भयो। यसको मतलब R2को भ्यालु कति आउँदो रहेछ र त? 2को पावर 2/3 आउँदो रहेछ। अब मलाई भन 2को पावर 2/3 भनेको कति हो? 2को पावर 2/3 हामीले 4को पावर 1/3 पनि गर्न पाइन्न र, किनभने यसलाई त हामीले 2को स्क्वायरको पावर 1/3 यस्तो पनि त गर्न पाइन्छ नि त होइन र। सो 2को स्क्वायरको पावर 1/3 गर्न पाइन्छ, 2को स्क्वायरको 4 भयो। सो 4को पावर 1/3 एमएममा छ यो। सो एमएम चाहिँ हाम्रो के भयो त? एन्सर भयो है त। सो 4को पावर कति आउँदो रहेछ त? 1/3। हाम्रो अप्सन कति भयो त? अप्सन नम्बर ए चाहिँ हाम्रो के भयो त? एन्सर भयो। भनेपछि फ्युज वायर पनि तिमीहरूले बुझ्यौ होइन। सो ल यही हो है त हामीले बुझ्नुपर्ने चाहिँ। अब तिमीलाई मैले फर्मुलाहरू भनिसकेको छु। अब हामी बल्बको कुरा गरौँ है त। ल सो बल्ब हेर त, ल बल्ब। सो बल्बमा नि सेम त्यही हो है। जब हामीले बल्ब पढिन्छ नि, सो बल्बमा पनि हाम्रो के हुन्छ? सेम त्यही नै कुरा हुन्छ। भनेको मतलब पावरमा जुन हाम्रो पावरको कम्बिनेसन छ नि, पावरमा मैले के भनेको थिएँ, प्यारलमा जोड्दाखेरि के हुन्छ, सिरिजमा जोड्दा के हुन्छ, माथिपट्टि जुन मैले इक्विभ्यालेन्ट पावर निकाल्ने फर्मुला लेखाएँ त्यो सेम त्यही नै हुन्छ बल्बमा पनि है। सो बल्बमा पनि त्यही हुन्छ। अब तिमीलाई चाहिँ हाम्रो कस्तो बल्बबाट चाहिँ खास कस्तो क्वेसन सोध्छ भन्दा चाहिँ, सो दुईवटा पावर दिएको हुन्छ, सो पावरमा चाहिँ कम्पेरिजन गर्न सोध्छ क्या। अब कुन बल्ब चाहिँ फ्युज हुन्छ, सो यो बल्बको चाहिँ पावर कति हो होइन, यस्तो सोधेको हुन्छ। त्यही भएर तिमीहरूलाई एउटा म यहाँ रिलेसन लेखाइदिन्छु, त्यो रिलेसन चाहिँ जान, त्यो रिलेसन जाने भने चाहिँ धेरै जस्तो क्वेसन चाहिँ सल्भ हुन्छ बल्बबाट है त। त्यो फ्युजवाला क्वेसनहरू कसको पावर बढी हुन्छ, कसको रेजिस्टेन्स कम हुन्छ, त्यो चाहिँ तिमीहरू झुक्किँदैनौ है त। सो यहाँ लेख बल्बमा, सो बल्बमा तिम्रो जुन सिरिज कम्बिनेसन छ नि, सो सिरिज कम्बिनेसनमा म क्वेसन पनि गराउँछु है, यसको रिलेटेडमा सबै क्वेसनहरू गराउँछु। सो र सिरिज कम्बिनेसनमा के हुन्छ भन्दा चाहिँ पनि बल्बमा चाहिँ तिम्रो याल छ नि, याल भनेको तिम्रो इन्टेन्सिटी हो है त। सो इन्टेन्सिटी तिम्रो के हुन्छ त? एच, एच भनेको हिट डेभलप the वायरसँग र रेडियससँग, सरी आरसँग चाहिँ रेजिस्टेन्ससँग चाहिँ के हुन्छ, यो डिरेक्टली प्रोपोर्सनल हुन्छ। तर पावरसँग चाहिँ तिम्रो के हुन्छ? इन्भर्स रिलेसन हुन्छ है। पावरसँग चाहिँ के हुन्छ? इन्भर्स रिलेसन हुन्छ। तिम्रो यो केमा हुन्छ त? सिरिज कम्बिनेसनमा हुन्छ, ठिक छ। भने तिम्रो जुन प्यारलल छ, सो प्यारलल कम्बिनेसनमा तिम्रो के हुन्छ त? प्यारलमा चाहिँ तिम्रो याल, जुन अब याल भनेको तिम्रो के हो त? इन्टेन्सिटी हो है। कति इन्टेन्सिटीले चाहिँ त्यो बल्ब ग्लो गर्छ त है, कति इन्टेन्सिटीले त्यो बल्ब ग्लो गर्छ भन्ने कुरा हो यो याल भनेको चाहिँ है त। So L is directly proportional to H is inversely proportional to 1 by R भयो, is directly proportional to के हुन्छ चाहिँ पावर हुन्छ। ल यो रिलेसन याद राख्यो भने चाहिँ क्वेसन धेरै जस्तो सल्भ हुन्छ है त। ल सो सिरिज र प्यारलल कम्बिनेसनमा तिम्रो कुन बल्ब फ्युज हुन्छ, कुन बल्ब ग्लो हुन्छ होइन, त्यो टाइपको क्वेसन चाहिँ हामीले एउटा गर्न सकिन्छ। एउटा क्वेसन लेख नि त ल, अब ल क्वेसन गऱ्यो भने बुझ्छौ होला अलि। ल क्वेसन गरौँ है त एउटा। कहाँ थियो त क्वेसन? ल यो गर त ल, two bulbs are of 25 watt, 25 watt, 220 volt, 220 volt and other of 100 watt, 220 volt are connected in parallel, across the mains of 220 volt. The current in 25 watt bulb is more, B मा in 100 टुक्क नहान है, यो टुक्क नहान, यो बुझेर गर त एकचोटि। 100 watt bulb is more, same in both bulbs, given data are insufficient. ल यो बनाइदिउँ, ल ल यो गर त, ल बुझेर गर, ल बुझेर ल गऱ्यौ यो। ल हेर त, मैले के भने तिमीलाई प्यारलमा भनेको छ हो कि नै। सो प्यारलमा के हुन्छ हेर त, L is directly proportional to H, inversely proportional to R. यो भनेको के नै, अब हेर तिमीलाई करेन्ट भनेको छ होइन, र तिमीलाई के भनेको छ, प्यारलल भनेको छ। पहिलासम्म तिमीले मेन ध्यान दिनुपर्ने यही हो कि प्यारलमा जोडेको छ कि केमा जोडेको छ। हेर त, अब तिमीसँग पावरको त दुईवटा फर्मुला छ नि त, एउटा I square are हुन्छ, एउटा तिमीहरूसँग के छ भी स्क्वायर बाई are हुन्छ हो। अब मैले के भनेको थिएँ, हरेक फर्मुलामा क्वेसन अनुसार जाने, हरेक फर्मुलामा के गर्ने, क्वेसन अनुसार जाने। क्वेसनले जे भनेछ त्यसलाई के गर्ने, एउटा टर्मलाई चाहिँ कन्सट्यान्ट बनाउन खोज्ने जहिले पनि है। कुनै रिलेसन निकाल्दैछौँ भने हामीले जहिले पनि के हुनुपर्छ भन्दा, के बुझ्नुपर्छ भन्दा केही न केही टर्म चाहिँ कन्सट्यान्ट हुनैपर्छ त्यहाँ है। नत्र भने के हुन्छ, त्यहाँ एउटा बढ्दाखेरि अर्को पनि बढ्छ, अनि अर्को त घटाइ हुन्छ नि त। त्यही भएर एउटा बढ्ने घट्ने बढ्ने भयो भने के हुन्छ, मिल्दैन होइन। त्यस कारणले गर्दा के हुन्छ, एउटालाई चाहिँ हामीले कन्सट्यान्ट बनाउनु पऱ्यो। अब हेर त, प्यारल भनेको छ। अब तिमीहरूले प्यारल भनेको छ भने यो ए नम्बर फर्मुला युज गर्छ कि बी नम्बर फर्मुला युज गर्छ, ल मलाई भन त, कुन फर्मुला युज गरिन्छ हामीले? प्यारल भनेपछि हामीले कुन गर्नु पऱ्यो, सेकेन्डवाला गर्नु पऱ्यो नि। किन? किनभने प्यारलमा के हुन्छ, भोल्टेज कन्सट्यान्ट हुन्छ। त्यही भएर भोल्टेज कन्सट्यान्ट होइन, भोल्टेज त सेम हुन्छ नि त प्यारलमा त। त्यही भएर हामीले चाहिँ यो वाला फर्मुला चाहिँ युज गर्नु पऱ्यो यो क्वेसनमा चाहिँ। यदि क्वेसनले सिरिज भन्थ्यो भने कुन गरिन्थ्यो हामीले, यो I square आरवाला चाहिँ कम्पेरिजन गरिन्थ्यो होइन। अब हेर त करेन्ट, सो अब के हुन्छ, करेन्ट भनेपछि चाहिँ तिम्रो पावर बढी भयो भने करेन्ट पनि बढी हुन्छ हो। सो हेर त के हुन्छ अब यहाँ, अथवा करेन्ट बढी भयो भने पावर बढी हुन्छ भनेपछि तिमीले यस्तो फर्मुला खोज्नु पऱ्यो कि जसको चाहिँ त्योभन्दा नि पहिलासम्म यस्तो गर्नु पऱ्यो, हामीले रेजिस्टेन्सलाई कम्पेयर गर्नु पऱ्यो हो। अब हेर त पावर भनेको के छ यहाँ 220 छ होइन, जस्तै हेर त ल 25 वाट भनेको तिम्रो जस्तै पख ल। सो पावर भनेको हेर त भी स्क्वायर बाई are हो कि नै, आर हो। सो यहाँबाट तिम्रो रेजिस्टेन्स झिक पहिलासम्म भी स्क्वायर बाई पी हुन्छ हो, भी स्क्वायर बाई पी हुन्छ। सो भी भनेको हेर त कति छ, 220 को स्क्वायर डिभाइडेड पी छ हो, पी कति छ 25 छ भने अब अर्कोलाई हेर त ल, अर्को बल्बको लागि। सो अर्को बल्बको रेजिस्टेन्स कति आउँछ त, भी स्क्वायर भनेको चाहिँ 220 को स्क्वायर डिभाइड बाई पी कति छ 100 छ। अब यो सल्भ गर्ने चाहिँ होइन, हेर है यसलाई धेरै भ्यालुले डिभाइड गरेको छ हो, यसलाई थोरै भ्यालुले डिभाइड गरेको छ। सो थोरै भ्यालुले डिभाइड गर्दा के हुन्छ, यो रेजिस्टेन्स त धेरै आयो नि त, यो रेजिस्टेन्स के आयो तिम्रो धेरै आयो हो, यो रेजिस्टेन्स धेरै आयो कस्तो कम्पेरिजनमा यसको, किनभने यसलाई ठुलो नम्बरले डिभाइड गरेको छ, ठुलो नम्बरले डिभाइड गर्दा रेजिस्टेन्स कति आउँछ, थोरै आउँछ हो, थोरै आउँछ, थोरै आउँछ है त, थोरै आउँछ। ल हेर त अब यो त प्यारलमा छ। अब हेर त पावर बढी हुनको लागि तिम्रो रेजिस्टेन्स के हुनु पऱ्यो त, कम हुनु परेन त। यो रिलेसनले त्यही भन्छ नि त, तिम्रो रेजिस्टेन्स कम भएको पावर बढी हुन्छ, पावर बढी करेन्ट बढी भयो हो। हामीलाई क्वेसनले करेन्ट सोधेको होइन त। ल हेर अब हेर त रेजिस्टेन्स कम कसको छ यहाँबाट, यो वाला बल्बको चाहिँ थोरै भनेको 100 वाला बल्बको चाहिँ रेजिस्टेन्स के छ थोरै छ। रेजिस्टेन्स थोरै भएपछि के भयो, पावर बढी भयो कि भएन, करेन्ट बढी भयो। त्यही भएर रेजिस्टेन्स थोरै भनेको कुनमा छ हाम्रो 100 वाट बल्बमा छ। सो एन्सर के भयो त हाम्रो अप्सन नम्बर बी भयो है त। 100 watt bulb, the current in 100 watt bulb is more, यो भन्नु पऱ्यो, ठिक छ। अब तिमीहरूलाई सिरिज भन्थ्यो भने के गर्थ्यौ तिमीहरूले, यो इक्वेसन युज गर्थ्यौ होइन, यो इक्वेसन युज गरेर तिमीहरूले गर्थ्यौ। तर यदि हामीलाई क्वेसनले यहाँ प्याराको ठाउँमा सिरिज भनेको चाहिँ के गर्थ्यौ ल भन त ल। तर यहाँ चाहिँ चेन्ज गर्नुपर्छ फेरि, यदि यहाँको अरू अप्सन मिल्नको लागि। यदि क्वेसनले हामीलाई सिरिज भन्थ्यो भने के हुन्थ्यो, सिरिजमा त के सल्भै गर्नु परेन नि, सिरिजमा करेन्ट नै सेम हुन्छ। क्वेसनले करेन्ट यहाँ हामीलाई सोधेको, सिरिजमा करेन्ट नै सेम हुन्छ। सो त्यति बेला हाम्रो के हुन्थ्यो, same in both the bulb हुन्थ्यो। यदि यही सेम क्वेसनमा केही चेन्ज नगरिकन प्यारलको ठाउँमा तिमीले सिरिज भन्थ्यो भने के हुन्थ्यो त? Current in the both bulb will be same, किनभने सिरिजमा करेन्ट सेम हुन्छ, ठिक छ। ल त्यो चाहिँ हो है। अहिले यहाँ चाहिँ हामीले सिरिज भनेको चाहिँ छैन, प्यारल भनेको छ। ल ल यो बुझ्यौ होइन, ठिक छ। अब अझै यसको क्वेसनहरू गरौँ एकछिन है, अझै क्वेसनहरू चाहिँ गरौँ ल। ल अब इन्टेन्सिटीको कुरा नि गरियो, ल क्वेसनै गर नि त अर्को। ल ल अनि तिमीहरूलाई चाहिँ यति कहिलेकाहीँ के भन्छ भन्दा ब्याट्रीले, सो ब्याट्रीले चाहिँ कहिले चाहिँ म्याक्सिमम् पावर डेलिभर गर्छ भन्छ कि, maximum power consume by the battery भनेको चाहिँ ब्याट्रीको पावर कति बेला म्याक्सिमम् हुन्छ भन्छ। सो ब्याट्रीको पावर म्याक्सिमम् हुनको लागि जसले पनि तिम्रो के हुनुपर्छ, एक्सटर्नल रेजिस्टेन्स तिम्रो इन्टरनल रेजिस्टेन्ससँग के हुनुपर्छ, बराबर हुनुपर्छ, ठिक छ। सो ब्याट्रीको पावर चाहिँ कति बेला म्याक्सिमम् हुन्छ भन्छ कि। सो ब्याट्रीको पावर म्याक्सिमम् हुनको लागि के हुनुपर्छ, एक्सटर्नल रेजिस्टेन्स चाहिँ इन्टरनल रेजिस्टेन्सको बराबर हुनुपर्छ। त्यो कन्डिसनमा तिम्रो म्याक्सिमम् पावर भनेको कति हुन्छ भन्दा E square by four R हुन्छ कि है, 4R हुन्छ। त्यही भएर यो ई भनेको छ नि, यो ई भनेको तिम्रो के हो त, EMF of the cell, EMF of cell हो यो है, इएमएफ अफ सेल हो। त्यही भएर यति बेला हुन्छ। ल यही टाइपको क्वेसन गर एउटा, A 60 volt battery, 60 volt battery delivers maximum power in 20 ohm resistor, 20 ohm resistor, the power consumed by 20 ohm resistor is, option number A मा लेख 90 watt, option number B मा गर 45 watt, option C मा गर 2.25 watt, option D चाहिँ 20 watt भयो। ल ल यो क्वेसन सल्भ गर त। ल फर्मुला दिएछु भने सिम्पल फर्मुला हालेर क्यालकुलेट गर। गर्यौ? ल हेर त, सिम्पल फर्मुला हाल्दै मैले फर्मुला दिएकै छु यहाँ। सो पावर म्याक्स भनेको थियो E square by 4R होइन। यति क्वेसनमा ब्याट्री छ, deliver maximum power. So maximum power deliver कति बेला हुन्छ अरे, जब तिम्रो आर इक्वल्स टु कतिमा हुन्छ, आरमा है। जब तिम्रो एक्सटर्नल रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्ससँग बराबर हुन्छ त्यो कन्डिसनमा चाहिँ ब्याट्रीले तिम्रो म्याक्सिमम पावर चाहिँ डेलिभर गर्छ। ल हेर अब ई स्क्वायर भनेको कति छ, 60 छ, इन्टु 60 भयो हो, divide by 4 into R, R भनेको कति छ, 20 छ। अब क्यालकुलेट गर्दा कति हुन्छ, 23 छ 60 भयो, 4 15 भयो, 15 3 चाहिँ कति भयो त, 45 वाट आयो। कति भयो त, 45 वाट तिम्रो एन्सर आउँछ म्याक्सिमम पावर चाहिँ है। सो पी म्याक्स चाहिँ तिम्रो कति भयो, 45 वाट चाहिँ तिम्रो एन्सर भयो। अप्सन नम्बर कति भयो त, बी चाहिँ हाम्रो एन्सर भयो, बुझ्यौ? तर म्याक्सिमम पावर भन्यो भने चाहिँ E square by 4R भनेर चाहिँ फर्मुला सम्झिनु पर्यो। ल अब क्वेसनै गरौँ न त एउटा, ल क्वेसनै गरौँ है त। हुन त एउटा क्वेसन भन्दा पछि एउटा म थ्योरी भन्छु म, के भन्छ अरे इलेक्ट्रिक हिटरको है त। सो हिटरमा हेर्छौ भने के हुन्छ भन्दा जस्तै हिटर छ नि, इलेक्ट्रिक हिटरमा तिम्रो के हुन्छ, थर्मोकोइलहरू युज गरेको हुन्छ। इलेक्ट्रिक हिटर छ नि, सो इलेक्ट्रिक हिटरमा तिम्रो के हुन्छ, यसमा सानो दुईवटा फर्मुला मात्र छ। सो इलेक्ट्रिक हिटरमा तिम्रो के हुन्छ, थर्मोकोइल हुन्छ हो, थर्मोकोइलहरू हुन्छ। सो यो थर्मोकोइलमा चाहिँ मानौँ कुनै पनि एउटा इलेक्ट्रिक हिटरमा के हुन्छ, दुईवटा थर्मोकोइल छ अरे होइन, भने त्यो हिटरलाई चाहिँ वाटरलाई बोइल गर्न कति समय लाग्छ भनेर क्वेसन बन्छ क्या है त। यदि त्यो दुईवटा थर्मोकोइल छ नि, यदि यो थर्मोकोइलहरू तिम्रो यदि सिरिजमा जोडेको छ भने के हुन्छ, र यदि तिम्रो यो प्यारलमा जोडेको छ भने चाहिँ के हुन्छ भन्छ कि, बुझ्यौ? सिरिजमा जोड्दा के हुन्छ, प्यारलमा जोड्दा के हुन्छ। सो कुनै पनि थर्मोकोइललाई यदि सिरिजमा जोडेको छ, कुनै पनि दुईवटा थर्मोकोइललाई के गरेको छ, सिरिजमा जोडेको छ, सिरिजमा जोडेपछि त्यसलाई टोटल टाइम चाहिँ त्यो वाटरलाई बोइल गर्न कति समय लाग्छ भन्छ। सो सिरिजमा जोड्दा तिमीले के लेख्छौ त फर्मुला, टोटल टाइम भनेको T1 plus T2 गर्छौ, ठिक छ, T1 plus T2 गर्छौ सिरिजमा जोड्दा चाहिँ। ल प्यारलमा जोड्दा चाहिँ तिमीले के गर्छौ, T1 into T2 divide by T1 plus T2 गर्छौ होइन। र सानो क्वेसन बनाऊँ न ल, एउटा कुनै थर्मोकोइल छ अरे होइन, एउटा थर्मोकोइल छ, दुईवटा थर्मोकोइल छ, दुईवटा थर्मोकोइल छ, ठिक छ। त्यसलाई तिम्रो केमा जोडेको छ ल? सिरिजमा पनि जोडेको छ, सुरुमा सिरिजमा जोड, पछि प्यारलमा जोड, पछि प्यारलमा जोड होइन। सो एउटा थर्मोकोलको T1 भनेको तिम्रो कति दिएको छ ल? मानौँ 3 मिनट दिएको छ होइन। ल T2 भनेको तिमीलाई कति दिएको छ? 4 मिनट दिएको छ भने तिम्रो सिरिजमा पनि गर, प्यारलमा पनि गर, दुइटैमा गर, दुइटैमा जोड है त। सुरुमा सिरिजमा जोड अनि प्यारलमा जोड है त। T1 र T2 दिएको छ। अब तिमीलाई टोटल टाइम चाहिँ कति हुन्छ त वाटरलाई बोइल गर्न? ल क्यालकुलेट गरेर त्यसलाई। ल गऱ्यौ, हेर त के गर्ने? सिरिजमा भनेपछि के गर्ने? टोटल टाइम भनेको चाहिँ T1 plus T2 गरिदिने। So T1 plus T2 4 plus 2 7 minute भयो। केमा जोड्दा? सिरिजमा गर्दाखेरि हो कि नि? यो तिम्रो सिरिजमा भयो भने तिम्रो प्यारलमा कति हुन्छ त? ल प्यारलमा चाहिँ T1 T2 भनेको 3 into 4 divide 3 plus 4 गर्नु पऱ्यो। 4 3 जा 12, 12 divide 4 5 6 7 भयो। ल यति मिनट आउँदो रहेछ। ल बुझ्यौ? ल यही हो, यहाँबाट हिटरबाट चाहिँ तिमीलाई यति जाने पनि हुन्छ। ल अब अर्को क्वेसन लेख। अब चाहिँ म क्वेसन गराउँछु तिमीहरूलाई। ल हेर है, ल एउटा क्वेसन गर्दा ल, a bulb rated 60 watt 240 volt is connected to 160 volt main. The current through the bulb is option number A मा लेख 1/2 एम्पियर, अप्सन B मा लेख 1/3 एम्पियर, अप्सन C मा लेख 1/6 एम्पियर र अप्सन D मा लेख 1/12 एम्पियर। ल यो क्वेसन सल्भ गर्दा ल गर गर ट्राई गर, फेरि यसपछि अर्को क्वेसन गरौँ। ल the current through the bulb. ल हेर है त, सुरुमा तिमीलाई P1 दिएको छ, P2। तिमीलाई मैले एउटा फर्मुला भनिसकेँ। P भनेको के हो त? V square by R हो कि नै हो? सो P1 divide P2 भनेको कति हुन्छ? P2 भनेको V1 square divide by V2 square हुन्छ। सो P1 भनेको 60 वाट छ, P2 झिक, V1 भनेको 240 छ, V2 भनेको 160 छ। स्क्वायर भयो कि भएन? भयो। सो 60 डिभाइड P2 भनेको तिम्रो हेर्दा कति हुँदो रहेछ? 4 6 जा 24, 4 4 जा 16, अझै खायो, 2 3 जा 6, 2 2 जा 4, 3/2 को होल स्क्वायर हुँदो रहेछ यो हो। फेरि झुक्किने होला यो तिमीहरू। ल यो तिम्रो 3/2 को होल स्क्वायर भयो होइन। भनेपछि 60 डिभाइड P2 भनेको 9/4 आउँदो रहेछ, ठिक छ। भनेपछि P2 भनेको कति भयो त? यसलाई 3 3 जा 9, 3 20, 20 इन्टु 4 भनेको तिम्रो 80/3 आयो हो। अब तिमीसँग फर्मुला छ पावर भनेको कति अरे? I into भी गरिदिन्छु हो। सो पावर भनेको कति आयो तिम्रो? 80/3 आयो। तिमीलाई सोधेको करेन्ट हो र यो बल्बको लागि तिम्रो पोटेन्सियल कति थियो? 160 थियो, 160 गरिदेऊ। सो 80 2 जा 160 भयो, 80 2 जा 160 भयो भने चाहिँ करेन्टको भ्यालु कति आयो त? 1/3 इन्टु 2 को त 6 एम्पियर आयो। ल करेन्ट कति आउँदो रहेछ त? 1/6 एम्पियर।
अप्सन नम्बर हाम्रो कति भयो त? कहाँ गयो फेरि? ल अप्सन कति भयो त? 1/6 है त, अप्सन सी भयो। ल बुझ्यौ है। ल फेरि अब अर्को क्वेसन गरौँ। सिम्पली फर्मुला मात्रै जान्ने हो क्या, यहाँबाट यो जान्नु पऱ्यो, अर्को पी इक्वल्स टु आइबी जान्नु पऱ्यो। यो तिमीलाई मैले सुरुमा लेखाइसकेँ। ल अर्को क्वेसन हो, अर्को क्वेसन ल यो लेख ल। A 3 degree Celsius rise of temperature, a 3 degree Celsius rise of temperature is observed in a conductor by passing a certain current. When the current is doubled, the rise of temperature will be, the rise of temperature will be, option number A मा लेख 15 degree Celsius, option number B मा लेख 12 degree Celsius, C मा लेख 9 डिग्री र D मा लेख 3 डिग्री सेल्सियस। ल यो क्वेसन सल्भ गर त, इजी छ एकदमै, दिमाग लगाएर गर ल, एउटा स्टेप मिलायो भने भइहाल्यो। हेर त अब के गर्ने, तिमीलाई मैले फर्मुला लेखाइसकेँ सुरुमै हो। एच इक्वल्स टु तिम्रो कति हुन्छ त? I square into R into T हुन्छ हो। यसको मतलब तिम्रो हिट डेभलप भनेको के हो र त? तिमीले यो पनि पढ्यौ नि हिटमा, क्वान्टिटी अफ हिटमा एच भनेको एमएस डेल थिटा हुन्छ भनेर। यसको मतलब हिट भनेको तिम्रो डेल थिटासँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। एकछिनलाई एमएस डेल थिटा लेखौँ न होइन, equals to I square into R into T भयो। यहाँबाट हेर्छौ भने तिम्रो चेन्ज इन टेम्परेचर भनेको केसँग प्रोपोर्सनल रहेछ? यदि आई स्क्वायरसँग के रहेछ त? डाइरेक्टली प्रोपोर्सनल रहेछ। भनेपछि के गर्छौ तिमीले अब भन्दा del theta 1 divide by del theta 2 भनेको आई वानको स्क्वायर डिभाइड बाई I टूको स्क्वायर गर्छौ हो। डेल थिटा 1 3 डिग्रीको राइज भएको छ भने डेल थिटा 2 तिमीलाई झिक्न भनेको छ। सो I one current कति भनेको छ भने त करेन्ट is double भनेको छ। डबल भन्दाखेरि के कति गर्छ अब 1/2 को होल स्क्वायर भयो हो। भनेपछि डेल थिटा 2 भनेको कति आउँदो रहेछ त? 2को स्क्वायर 4 भयो, 4 इन्टु 3 गर्छौ, यो भनेको 12 डिग्री सेल्सियस आउँदो रहेछ। कति आउँदो रहेछ त? 12 डिग्री सेल्सियस आउँदो रहेछ। भनेपछि हाम्रो एन्सर कति भयो त? हाम्रो एन्सर चाहिँ अप्सन बी भयो। अप्सन बी चाहिँ हाम्रो एन्सर भयो। ल बुझ्यौ? त्यही भएर सिम्पल एउटा यो जान्ने, अर्को एच इक्वल्स टु एमएस डेल्टा, यो डेल थिटा is यो रिलेसन निकाल्न सक्यो भने त सल्भ भइहाल्यो नि होइन। त्यही भएर जहिले पनि रिलेट गर्न खोज्ने है त, क्वेसन्सहरूलाई रिलेट गर्न खोज्ने। ल यही नै हो। यहाँबाट फेरि अर्को क्वेसन गरौँ। मैले सबै तिमीहरूलाई क्वेसन्सबाट गराउँछु ल, के छुट्यो भने पनि क्वेसन्समै कभर हुन्छ सबै। ल अर्को क्वेसन लेख। A tap water, a tap supplies water, a tap supplies water at 22 degree Celsius. A man takes 1 liter of water Per minute at 37 degree Celsius from the geyser. The power of the geyser is, the power of geyser is option A लेख 2100 watt, option B लेख 525 watt, option C लेख 1050 watt र अप्सन डी लेख 1575 watt। ल यो क्वेसन सल्भ गर त। ल देखिन्न यार कस्तो। ल हेर है त, ल त्यही गरिदेऊ। पावर भनेको तिमीलाई थाहा छ, फर्मुला के हो? Work done divided time taken हो। सो वर्क डन भनेको के हो? इनर्जी होइन त। सो यसलाई तिमीले के गर्न पाउँछौ? M into S into del theta divided T, अघि भर्खरै भनेको होइन मैले। सो एम बाई टी भनेको के छ हेर त, एम भनेको मास 1 लिटर भनेको त्यो 1 लिटरको 1 केजी नै भयो होइन, into specific heat capacity water 4200 भयो, into del theta change in temperature कति भयो त? 37। सो 37 र 22 घटाउँदा कति हुन्छ? 37 र 22 घटाउँदा कति हुन्छ? 15 भयो। So 15 degree divide per minute भनेको छ, 60 सेकेन्ड गरिदियो यसलाई हो। सो 15 यसलाई 4 चोटि काट्यो भनेपछि कति आउँछ? 4 1 जा 4 0 भयो, 4 5 जा 20 0, 1050 वाट चाहिँ तिम्रो के भयो त? एन्सर भयो। सिम्पल हेर कति सजिलो छ। सो 1050 वाट, अप्सन नम्बर कति भयो त? सी चाहिँ हाम्रो के भयो त? एन्सर भयो। ल बुझ्यौ? ल अब अर्को क्वेसन गर, अर्को क्वेसन गर है त। कुन क्वेसन गर भन्दा अब ल यो पनि गर नि त एउटा, ल यो टाइपको पनि। How much electrical energy in kilowatt hour is consumed operating 50 watt bulbs for 10 hours in a month of 30 days? Option A लेख 500, option B लेख 15, option C लेख 15 र अप्सन डी लेख 150। ल यो क्वेसन सल्भ गर ल। यसको मैले फर्मुला चाहिँ पत्ता छैन, यो पहिला म सिकाइदिन्छु है तिमीहरूलाई यो। ल हेर है त, how much electrical energy in kilowatt hour is consumed in operating 50 watt bulbs for 10 hours in a month of 30 days भनेको छ हैन। सो कति इलेक्ट्रिकल एनर्जी चाहिँ कन्ज्युम हुन्छ भनेको छ कि। सो कति एनर्जी कन्ज्युम हुन्छ भन्दा जब यसको तिम्रो फर्मुला लेख, यसको लागि तिम्रो P into N into T हुन्छ कि है। कुनै पनि इलेक्ट्रिकल एप्लायन्सहरूलाई तिमीले युज गर्छौ भने त्यसको भनेको तिम्रो नम्बर अफ युनिट निकाल्ने फर्मुला के हो त? P into N into T हो है। अब तिमीलाई क्वेसनले किलोवाट our भनेको छ हैन। सो किलोवाट आवरमा लैजानको लागि तिमीले पावर केमा आउनु पर्यो? पावर तिम्रो किलोवाटमा आउनु पर्यो। यान त तिम्रो नम्बर अफ एप्लायन्स कतिवटा युज गरिरहेको छ भन्ने हो, र टी चाहिँ तिम्रो केमा आउनु पर्यो? आवरमा आउनु पर्यो। जहिले पनि तिम्रो के हुन्छ, 1 किलोवाट our भनेको चाहिँ 3.6 into 10 to the power 6 joule हुन्छ है।
1 किलोवाट our भनेको तिम्रो 3.6 into 10 to the power 6 joule हुन्छ। सो पावर भनेको चाहिँ तिमीलाई हेर्दा कति दिएको छ? How much electric energy consume in operating the 50 watt भनेको छ। यसलाई तिमीले केमा लैजाऊ? किलोवाटमा लैजाऊ, डिभाइड बाई 1000 गर, इन्टु एन गर। एन भनेको तिम्रो कति हो? कति भनेको छ? Operating 50 watt bulbs, how much electric energy consume is operating 50, एउटा मात्र हो क्या बल्ब, एउटा मात्र हो। इन्टु टी भनेको कति छ? 10 आवर्स छ होइन, 10 आवर्स छ। ल हेर त कति आयो अब यो र यो क्यान्सल आउट भयो, यो र क्यान्सल आउट भयो, 1/2 आयो होइन। कति आयो त? 1/2 आयो। तिम्रो 1/2 भनेको कति हो? तिम्रो एक युनिटको हो। तिम्रो के हो त यो? एक युनिटको हो है। एक युनिटको यति भयो तिम्रो, भनेको एक दिनको चाहिँ यति भयो। तिमीलाई सोधेको छ मन्थको, सो मन्थको सोधेको छ। सो मन्थको निकाल्न के गर्छौ? 1/2 इन्टु 30 गर्छौ। 30 भनेको नि त होइन, भनेको कति आउँदो रहेछ? 15 चाहिँ आउँदो रहेछ। कति आयो त? 15 चाहिँ आयो। भनेपछि एन्सर कति भयो त हाम्रो? अप्सन नम्बर सी चाहिँ भयो। 50 वाट भनेपछि 50 डिभाइड 1000 गर्नु पऱ्यो किलोवाटमा लानलाई, इन्टु नम्बर अब एउटै बल्ब कति पनि भनेको त एउटै मान्नु पऱ्यो, इन्टु टी भनेको 10 आवर भयो। ल यही नै गर्नु पऱ्यो है त। कुरा बुझ्यो? सो यस्तो टाइपको क्वेसन सोध्यो भने पनि गर्ने। सो के रहेछ फर्मुला? सिधै P into N into T है, P into N into T गर्नु पऱ्यो। अनि किलोवाटमा अब यति क्वेसनले केमा दिएको छ? किलोवाट our नै भनेको छ भने यसलाई अब हामीले किलोवाटमा लानु पऱ्यो, यसलाई हामीले आवरमा लानु पऱ्यो, त्यो चाहिँ गर्नु पऱ्यो है त। 10 आवर नै भनेको छ। ल ठिक छ, ल यो क्वेसन नै बुझ्यौ। ल अब अर्को क्वेसन गर। एउटा सजिलोवाला गर है त। ल अब त्यो रेसियोवाला पनि गर न एउटा। Two resistance R and 2R are connected in series, the ratio of heat in 2R to that R in R is कति छ? अप्सन ए भनेको चाहिँ 2:1, option B 4:1, option C 1:2 र अप्सन डी चाहिँ 1:4। ल यो क्वेसन सल्भ गर। सिम्पल फर्मुला लगाइदिए भइहाल्यो यसमा त। हेर त सिधा के गरिदेऊ, फर्मुला लगाइदेऊ। के भनेको छ? सिरिज भनेको छ होइन। अब हिट डेभलपको फर्मुला मैले भनिसकेको छु तिमीहरूलाई, I square into R into के हुन्छ? टी हुन्छ। सो सिरिजमा तिम्रो करेन्ट कन्सट्यान्ट हुनु पऱ्यो है, करेन्टलाई के गर्नु पऱ्यो? कन्सट्यान्ट गर्नु पऱ्यो। भनेपछि H is directly proportional to R भयो होइन। तर तिमीहरूले क्वेसनलाई के भनेर त 2R to R निकाल्न भनेको छ। भनेपछि कति गर्नु पऱ्यो? सिधै एच is direct R भनेपछि 2:1 भयो। कति भयो त? 2:1 भयो। त्यो बुझ्यो होइन? त सिम्पल हो त्यो त। फर्मुला निकाल्ने, फर्मुला निकालेर 2Rदेखि आरको रेसियो निकाल्न भनेको क्या। सो 2Rमा कति डेभलप हुन्छ र आरमा कति डेभलप हुन्छ, त्यो भनेको 2:1 हो है त। त्यो भनेको त्यो त 2:1, सिम्पल है त, केही गर्नै परेन है त। यति सजिलो क्वेसन सोध्छ तिमीहरूलाई। ल अब अर्को क्वेसन नै गरौँ न एउटा। ल एउटा यो पनि गर त। ल two resistors of 6 ohm and 9 ohm are connected in series to a 120 volt source. The power consumed in 6 ohm resistor is, option A मा लेखा 384 वा 384 watt भयो, पावर भनेपछि 576 वाट भयो।
भनेको चाहिँ 1500मा लेख, 1500 वाट। ल अप्सन डी लेख, 1800 वाट लेख। ल ल यो क्वेसन सल्भ गर त। 384 ठिक छ। ल हेर है त यहाँ। ल यहाँ जहिले पनि तिमीले के हुन्छ भन्दा चाहिँ जहिले पनि हेर है, यसलाई मैले R1 resistance मान्छु, यसलाई मैले R2 मान्छु भने तिमीलाई के चाहियो त पहिला सुरुमा यसको पावरको फर्मुला के छ तिमीसँग? भी स्क्वायर बाई are छ, हो, भी स्क्वायर बाई are छ। त्यही भएर पहिला सबभन्दा सुरुमा तिमीलाई के चाहियो त भन्दा के चाहियो त? तिमीलाई आर दिएको छ, तिमीलाई भी चाहियो, हो, भी चाहियो। सो मैले भी वान भनेको यसको फर्मुला के हुन्छ भन्दा चाहिँ हेर है, ठ्याक्कै उल्टो हुन्छ यहाँ पनि। जस्तै तिमीहरूलाई मैले अस्ति जुन रेजिस्टेन्सहरूको उतापट्टि वायर कन्डक्टरहरूको केसमा तिमीलाई मैले के गरेको थिएँ, त्यहाँ चाहिँ तिमीले I1 निकाल्नको लागि जस्तै तिम्रो प्यारल कम्बिनेसनमा यहाँबाट चाहिँ जब करेन्ट तिम्रो डिभाइड हुन्छ नि, यहाँ रेजिस्टर थियो, करेन्ट डिभाइड भयो भने तिम्रो I1 भनेको कति निकाल्न भनेको थिएँ, R2 divide by R1 plus R2 into I गर भनेको थिएँ मैले, हो कि होइन? तिमीले करेन्ट निकाल्नेमा त अर्काको रेजिस्टेन्स लेख्थ्यौ कि, तर यहाँ के गर्छ तिमीले पोटेन्सियल निकाल्नको लागि तिमीले आफ्नै रेजिस्टेन्स लेख्छौ यहाँ चाहिँ, है त। त्यो R1 divide by R1 plus R2 into के गर्छौ त, भी गर्छौ, ठिक छ। त्यही भएर यहाँ चाहिँ तिमीले करेन्ट निकाल्नको लागि चाहिँ तिमीले अर्काको रेजिस्टेन्स लेख्छौ, तर पोटेन्सियल निकाल्न चाहिँ तिमीले के गर्छौ, आफ्नै रेजिस्टेन्स लेख्छौ, है त। सो R1 भनेको त कति छ, 6 छ, डिभाइड बाई 6 प्लस कति हुन्छ यो, 9 हुन्छ, इन्टु टोटल कति छ त, 120 छ, होइन? भने कति भयो यो, 6 डिभाइड बाई 15 इन्टु कति आयो त, 120 आयो। भनेको त 15 8 जा यो खायो, 8 6 48 भयो कि नि। सो तिम्रो भी वान कति भयो त, 48 भयो। अब फर्मुलामा हालिदेऊ। सो पी भनेको भी भनेको कति छ, 48 छ। सो 48 को square into 48 divide by R भनेको तिमीसँग कति छ, 6 छ, भनेपछि 6 8 जा 48 भयो, इन्टु 48 को त कति हुन्छ यो, 8 जा 64, 6 4 भयो, 32 र 6 भनेको 38, 384 वाट भयो। ल है त, 384 वाट। एउटा अप्सन एमा रहेछ। ल अप्सन ए चाहिँ तिम्रो के भयो त, एन्सर भयो। बुझ्यौ? ठ्याक्कै उतापट्टिको उल्टो हुन्छ कि। त्यही भएर तिमीले करेन्ट निकाल्नु पऱ्यो भने तिमीले अर्काको रेजिस्टेन्स लेख्छौ, हो, तर पोटेन्सियल झिक्नु पऱ्यो भने के गर्छौ तिमीले आफ्नै रेजिस्टेन्स चाहिँ लेख्नु पऱ्यो, आफ्नै रेजिस्टेन्स लेख्नु पऱ्यो, ठिक छ। ल अब एउटा लास्ट क्वेसन गरौँ है त। ल क्वेसन हेर अर्को, Two wires A and B of same material and same material, same length but diameter 1 mm and 2 mm are connected in parallel across 10 volt battery. The ratio of heat produced is, ल यो गरेर त अप्सन नम्बर एमा लेख 1:2, अप्सन बीमा लेख 2:1, अप्सन सीमा लेख 4:1, अप्सन डीमा लेख 1:4। ल यो क्वेसन सल्भ गर त, इजी छ। ल सिम्पल फर्मुला लगाइदिनु यसमा है, केही गर्नै परेन।
ल हेर है त, के गर्ने यसलाई? तिम्रो हिटको फर्मुला थाहा छ तिमीलाई, याच भनेको कति हो त? I square into RT होइन त? अनि तिमीलाई के भनेछ र त? सिरिज प्यारलमा, सरी प्यारलमा कनेक्ट गरेर ल हेर, यस्तो गल्ती चाहिँ गर्नु भएन है। यो त हेर त, प्यारलमा भनेको मैले यो फर्मुलाको के हुन्थ्यो? सिधै गल्ती हुन्थ्यो, किन आई मेरो के छ यहाँ? कन्सटेन्ट छ, तर हाम्रो त प्यारल भनेको रहेछ। सो एच इक्वल्स टु कति गर्नु पऱ्यो? भी स्क्वायर बाई are गर्नु पऱ्यो इन्टु टी, हो कि नै? किनभने प्यारल छ भने हामीले के गर्नु पऱ्यो त? पोटेन्सियल कन्सटेन्ट गर्नु पऱ्यो त। यसलाई युज गर्न पाइएन हामीले है, यसलाई युज गर्नु पऱ्यो, किनभने पोटेन्सियल तिम्रो के हुनु पऱ्यो त? कन्सट्यान्ट हुनु पऱ्यो। के हुनु पऱ्यो त? कन्सट्यान्ट हुनु पऱ्यो। भनेपछि तिम्रो यहाँबाट हेर त, H is inversely proportional to R भन्ने रिलेसन आयो कि आएन? आयो। तिमीलाई थाहा छ अब आर भनेको कति हो? Rho into L by A हो, rho into L by A होइन त? एल इन्टु पाई एरिया भनेको के हुन्छ तिम्रो? क्रस सेक्सनल एरिया भनेको चाहिँ, सो क्रस सेक्सनल एरिया भनेको चाहिँ pi into D square by 4 भयो हो। Pi into D square 4 भनेपछि तिम्रो आर चाहिँ के रहेछ? तिम्रो अब लेन्थ सेम छ भने अब यो डाइमेन्सनमा डिपेन्ड गर्दैन resistivity. So R is inversely proportional to के हुँदो रहेछ? डी स्क्वायर हुँदो रहेछ हो। भनेपछि यहाँ राख्देऊ तिमीले अब। सो एच is, so are चाहिँ के हुँदो रहेछ तिम्रो? Inversely proportional 1 by D square हुँदो रहेछ, 1 बाई डी स्क्वायर हुँदो रहेछ। तिम्रो डी माथि जाँदा कति भयो त? H is directly proportional D square. ल हेर त, हाम्रो नयाँ फर्मुला डिराइभ भयो है त। र अब इक्वेसन, अब H1 divided H2 भनेको कति हुन्छ? D1 divided D2 को होल स्क्वायर भयो, होल स्क्वायर भयो। तिमीलाई D1 by D2 को रेसियो कति दिएको छ र त? 1 डिभाइडेड 2 दिएको छ। सो 1 डिभाइडेड 2 को स्क्वायर गर्दाखेरि कति आउँदो रहेछ? 1:4 आउँदो रहेछ। के आउँदो रहेछ त? 1:4 आउँदो रहेछ। 1:4, अप्सन नम्बर डी हाम्रो एन्सर भयो। बुझ्यौ? त्यही भएर के चाहिँ कन्सट्यान्ट राख्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो त। तिम्रो हिटको फर्मुला I square RT पनि छ, V square by R into T पनि छ, तर तिम्रो के भनेको छ? प्यारलल भनेको छ। सो प्यारलमा तिम्रो के हुन्छ? पोटेन्सियल कन्सट्यान्ट गर्नु पऱ्यो। त्यही भएर एउटा ठाउँमा चाहिँ हामीले कन्सट्यान्ट गर्नुपर्ने हुन्छ। र हामीले फरक फरक प्याटर्नको न्युमेरिकलहरू गरियो, तिमीहरूलाई सोधिने यस्तरी नै हो। अझै फर्दर क्वेसन्सहरू प्र्याक्टिस गर्दै गर है, जति क्वेसन प्र्याक्टिस गर्यो त्यति राम्रो। ल यति नै है त। ल हस्, thank you, best of luck for your exam.